दर्शक पनि यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक, चिरपरिचित व्यक्तित्व श्याम बस्नेत। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। नेपालको इतिहासमा पहिलोपटक संसदमा गजबको दृश्य, नौलो दृश्य देख्न पाइयो कि राष्ट्रपतिले नीति तथा कार्यक्रमहरू वाचन गरिरहँदा प्रधानमन्त्री सुटुक्कै कतिखेर भागे थाहै छैन। त्यो दृश्य जुन देखियो, यो इतिहासमा पहिलोपटक प्रधानमन्त्रीले राष्ट्रपतिलाई नजरअन्दाज गरेको, त्यो पनि आफैले बनाएको नीति कार्यक्रम उनले सुन्न चाहेनन्। किन चाहेनन्? अब यसलाई विभिन्न ढङ्गबाट हेरिएको छ। कतिपयले राष्ट्रपतिलाई बहिष्कार गरे, बालेन शाहले राष्ट्रपतिलाई टेरेनन्। उसो त अस्ति पनि उनले अध्यादेश जस्ताको तस्तै फिर्ता पठाइदिएका थिए। राष्ट्रपतिले सच्याएर ल्याऊ भने, तर उनले जस्ताको तस्तै फिर्ता पठाइदिएका थिए। पछिल्ला गतिविधि हेर्दा उनी कसैलाई टेर्ने मनस्थितिमा देखिँदैनन्। उनी वान म्यान आर्मी जस्तो बनेर हिँड्न खोजिरहेको देखिन्छ। उनलाई कसैको मतलब छैन, दुनियाँले जेसुकै भनोस्, प्रतिक्रिया पनि दिनु छैन, लेख्यो भने पनि भोलि पर्सितिर कहिले लेख्छन्, अब फेसबुकमा लेख्छन् होला। यस्तो प्रधानमन्त्री हामीले पायौँ 76 जनाको बलिदानी पछाडि। उहाँप्रति धेरै अपेक्षा थियो तपाईँको, हाम्रो, नेपाली जनताको। तर उहाँका गतिविधि जसरी हाबी हुँदै गएका छन्, उहाँले जे जस्ता प्रवृत्तिहरू दोहोऱ्याउँदै आउनु भएको छ, भलै विगतकाहरू नराम्रा थिए, भ्रष्टाचारी थिए, तर यतिसम्म अनुशासनहीन थिएनन् भनेर पनि टिका टिप्पणी हुन थाल्यो। के राष्ट्रपतिलाई बहिष्कार गरेका हुन्? अब के उनी के चाहन्छन्? राजा ल्याउन चाहन्छन् या आफै वान म्यान आर्मी जस्तो आफै शासन सत्ता चलाउन चाहन्छ? सबै ठाउँ कब्जा गरेको देखिन्छ, न्यायालयमा पनि आफ्नो मान्छे भर्ती गरिसक्यो भन्न थाले मान्छे।
अब सभ्य तरिकाले भन्ने हो भने यो बहुदलीय व्यवस्थामा राजनीतिक अश्लीलता हो क्या, यो अश्लीलता हो है।
अश्लीलता,
यो यस्तो व्यवहार बहुदलीय व्यवस्थामा हुँदैन, संसदीय व्यवस्थामा हुँदैन। त्यसमाथि पनि अरू कुनै चिजको विरोध गरेको भए बेग्लै कुरा हुन्थ्यो। आफ्नै नीति तथा कार्यक्रमको विरोध गर्नु भनेको त योभन्दा पराकाष्ठा अर्को हुँदैन।
अन्यायको प्रकाष्ठा, अश्लीलताको प्रकाष्ठा।
अन्यायको होइन, अश्लीलताको पराकाष्ठा अर्को हुँदैन है। फेरि त्यसपछि बालेनलाई फर्काएर लिएर आएर त्यो सबमिट सभापति सभामुखलाई सबमिट गर्नको लागि त रविले त फकाएर ल्याएको त देखिन्थ्यो नि त। उनी हान्ने राँगो जस्तो भएर आएर सुई सुई गए, लगेर त्यो फाइल दिए। फाइल दिइसकेपछि फेरि सुई सुई गरेर बाहिर निक्ले, हो कि होइन?
हो हो,
यसले के देखाउँछ भनेदेखि यिनीहरूमा राजनीतिक संस्कार छैन, एउटा कुरा सभ्य तरिकाले भन्ने हो भने।
छैन छैन।
अब बालेनमा मात्रै छैन कि 100 बाँकी 181मा छैन, यो त त्यो 181ले बुझ्नु पर्यो नि त, हो कि होइन? अब यो स्वतन्त्र पार्टीले राजनीतिक तरिकाले चलाउने हो भने जनताले समर्थन गर्ला, होइन मुडे बलले चलाउने हो भनेदेखि एक ठाउँमा गएर एक्सिडेन्ट हुन्छ। यो त क्लियर कट कुरा छ नि त, हो कि होइन?
हो।
त यो चिज चाहिँ यो व्यवस्थाको प्रतिकूल छ। अगर यो प्रजातान्त्रिक यो बहुदलीय व्यवस्था कायम गर्ने हो, यही व्यवस्था कायम गर्ने हो भनेदेखि अब 181 जना जुन सांसदहरू छन् उनीहरूले यसको बालेनले स्पष्टीकरण गरेर दिएर हुँदैन, यिनीहरूले 181 जनाले पनि स्पष्टीकरण दिएर हुँदैन। अब पार्टीले यसको एक्सन लिनुपर्छ। पार्टीले के निर्णय गर्छ अब रविमाथि यसको ऊ छ, अब हामीले हेर्नुपर्ने छ अघि।
तर सबै त्यहाँ जिउँदो लासहरू बने कि संसदमा। सभामुख हेर्नुहोस् त, सभामुखको भूमिका, उनी सभामुख देशको हाम्रो सभामुख के उनी रासोपाको सभामुख?
सभामुख त अब उनीहरूकै पार्टीको भयो, तपाईँ होइन कुरा त सुन्नुहोस् तपाईँ, त्यहाँ विपक्षीले चाहिँ किन उठेन?
यस्तो पनि हुन्छ सर। विपक्षी त मरिसक्यो, छँदै छैन।
विपक्षी त्यही त, विपक्षीले उठ्नुपर्ने हो कि होइन? त्यहाँ चाहिँ यो संसदीय व्यवस्थाको सबैभन्दा अनुभवी र जेठो मान्छे भनेको अर्जुन नरसिंह केसी हो, होइन? उनले त्यतिखेरै उठेर राष्ट्रपतिलाई रोक्नु पर्थ्यो। राष्ट्रपतिलाई रोकेर प्रधानमन्त्री नभइकन भाषण नगर्नुहोस्, हामी बहिष्कार गर्छौँ भन्नु सक्नुपर्छ। यो
तर प्रतिपक्ष पनि लास देखियो क्या, दास देखियो त्यहाँ, सत्ता पक्षको दास जस्तो।
होइन, मलाई त सिध्याउन दिनुहोस्। त्यसपछि बाहिर जब आए, बाहिर आएर उनले यो प्रधानमन्त्रीले बहिष्कार गरेको नीति तथा कार्यक्रममा आफ्नो मत किन दिएको, किन दिएको? म अगर त्यहाँ अर्जुन नरसिंहको ठाउँमा भएको भए प्रधानमन्त्रीले बहिष्कार गरेको नीति तथा कार्यक्रममा हामीले पनि बहिष्कार गऱ्यौँ, सिद्धिको कुरा भनेर त भइहाल्थ्यो नि। यस्तो अब जसले जसले नीति तथा कार्यक्रममा बहस गर्छ त्यो त हामी बेकुफ हो नि। जसको कार्यक्रम हो त्यो कार्यक्रम नै बहिष्कार गर्ने प्रधानमन्त्री भइसकेपछि हामी त्यसमा बहस गर्नु त हाम्रो मूर्खता हो नि।
हो हो।
अब त कुनै पनि विश्लेषकले बहस गर्नुको बदलामा अब यो व्यवस्था सभामुख राष्ट्रपतिलाई गएर भन्नुपर्छ कि अब हामी सदनमा भाग लिँदैनौँ जबसम्म यसमाथि कारवाही हुँदैन भनेर भन्न सक्नु पर्यो। अब विपक्षीहरूले सबैले चाहिँ यो सदन बहिष्कार गर्नुपर्छ, बहिष्कार गर्नु
बहिष्कार आज हङ्गामा हुनेवाला छ संसदमा आजको बैठकमा।
हो त नि, होइन त्यतिखेरै हुनुपर्ने
हिजो गल्ती गरे, आज त पार्टीले उनीहरूलाई क्लास दिएर पठाउने भइहाल्यो अब।
होइन। मैले त हिजै रातिदेखि भनेको छु।
हो।
अब त्यहाँ गएर चाहिँ बालेनले माफी मागेर हुँदैन नि, किनभने होइन माग्नेवाला होइन, माग्नेवाला पनि छैन, आउनेवाला पनि छैन।
उनी माफी माग्नेवाला छैनन्, त्यो नेचरकै होइनन्।
मैले देखिसकेँ, बजेट आउँदै आउँदैन,
आज आउँदैनन् प्रधानमन्त्री, तपाईँको ठोकुवा हो।
आउँदै आउँदैन। के मुखले आउँछ, के भन्छ?
त्यसो भए उहाँ कसको प्रधानमन्त्री? कसको प्रधानमन्त्री उहाँ?
त्यही त पत्ता लगाउनुपर्छ। एउटा यस्तै नेता छ खुमेनी भन्ने इरानको, होइन, बाउ मर्यो, त्यसपछि छोरालाई त्यहाँको सुप्रिम कमान्डर बनेको छ, अहिलेसम्म त्यसको अनुहार देखेको, सर्वोच्च नेता, त्यसको अनुहार कसैले देखेको छैन, तर उसको नाममा शासन भइराखेको छ।
सर्वोच्च नेता।
हाम्रा प्रधानमन्त्री पनि कहिलेकाहीँ झलक झुलुक देखे पनि जनताको अगाडि त आउँदैनन्, सदनको अगाडि फन्किएर हिँड्छन् भनेपछि यो व्यवस्था अहिलेको सरकार कसले चलाएको छ? रविले त्यसको जवाब दिनुपर्छ। अब यो पार्टीले दिनुपर्छ। 181 जुन बाँकी सांसद छन् तिनीहरूले दिनुपर्छ। अब तिनीहरूले कारवाही गरेर देखाउनुपर्छ। अब सदनले कारवाही गर्ने होइन, सदनले माफी माग्दाखेरि हुने कुरा होइन। यो जस्तो ठुलो
ब्लन्डर मिस्टेक।
ब्लन्डर हो नि। यसले नेपाल चाहिँ अस्थिर राजनीतिमा फस्यो भन्ने कुरा भारतले बुझ्यो हिजोको, र चाइनाले बुझ्यो, अमेरिकाले बुझ्यो, दुनियाँले बुझिसक्यो कि नेपाल एउटा अस्थिर पार्टीको नेतृत्वमा सरकार छ, नेपालको यो सरकारलाई पत्याउनु हुँदैन। अब कसैले पनि बालेनलाई के आधारले निम्तो गर्छ? एकछिनलाई भन्नुहोस् ल, मोदी कहाँमा गयो
उनी आफ्नो संसदलाई फेस गर्न सक्दैनन्, आफ्नो नेपाली जनतालाई फेस गर्न सक्दैनन्, विदेशीलाई फेस गर्न सक्छन् त?
अनि मान्छेको चाहिँ त्यही त म भन्दैछु त।
प्रश्न त त्यहाँनिर उठ्यो नि त।
त्यसैले त उनीले के अरे सर्जे गोरलाई नभेटेको हुनुपर्छ, उनले त्यो सहायक मन्त्रीलाई नभेटेको हुनुपर्छ, उनले कुनै के अरे राजदूतले टाइम माग्दाखेरि पनि नदिएको हुनुपर्छ। त्यो मतलब उनी एउटा बन्द कोठाबाट शासन गर्दैछन्। जसरी खुमेनीले
अटोक्रेसी लाद्न खोज्दैछन् होइन उनी,
यो 1943मा जसरी हिटलर आए नि, हिटलर के कुन बेसिसमा आएको होइन, कुन बेसिसमा जितेको भन्नुहुन्छ भने फर्स्ट वर्ल्ड वारमा जर्मनीको जुन पराजय भयो, लाज मर्दो भयो, र जसरी बाँकी दुनियाँले जर्मनीलाई हेला गरेर ह्युमिलेट गर्यो, त्यसको बदला लिनको लागि हिटलरलाई चुनेको हो नि।
मुलुकलाई अटोक्रेटिक बनाउन। उनी पनि जितेरै आएका हुन् नि।
त्यसपछि हिटलरले के गर्यो, उसले त कसैलाई टेरेन नि। ठ्याक्कै त्यस बेलाको 1943 को त्यो चाहिँ त्यहाँको पार्लियामेन्टको दृश्य हो यो। ल
जर्मनीको पार्लियामेन्टको दृश्य यहाँ पनि देखा पर्यो होइन, हिटलर प्रवृत्ति भयो त्यसो भए यो।
दृश्य हो यो। हिटलर पनि सन्का थियो नि त, थियो कि थिएन?
यस्तो वेभमा अहिले दुनियाँमा के चर्चा छ भनेदेखि सबैले बालेनलाई भेट्न खोजेको, सबैले निम्तो गरेको छ। हेर्नुहोस् अघि किन निम्तो गरेको छ भनेदेखि यो पोलिटिकल बेसले आएकै पार्टी नै होइन भनेको उनीहरूको ठम्माइ के छ, यो मैले बनाएको होइन, यो अन्तर्राष्ट्रिय डिबेटहरू हुन्छ नि त नेपालको विषयमा, उनीहरूले नेपालको अहिलेको परिवर्तन यो जसरी 1943मा कि 41मा चाहिँ हिटलर आयो, त्यो हीन भावना र घृणाबाट उत्पन्न भएको शक्तिले जेनेरेट गरेको समर्थन हो।
हो हो।
त्यस कारणले यो सरकारले नेपालमा स्थिरता र शान्ति ल्याउँदैन भन्ने कुरा त हिजो प्रमाणित भयो। अब
जस्तो हिजोको संसदको त्यो दृश्यले छिमेकीहरूलाई पनि सशङ्कित बनायो त श्याम सर, त्यसो भए।
हो त नि, अब नेपालबाट एउटा के अरे उसको के अरे लजिकल कुरा आउँदैन भन्ने कुरामा अब कसैले पनि निम्तो गर्दैन।
तर राष्ट्रपति चाहिँ प्रधानमन्त्रीले बहिष्कार गर्दा पनि पढेको पढै पढेको पढै उहाँलाई आफ्नो पदको गरिमाको त्यो ख्याल गर्नु भएन।
उहाँले रोक्नु पर्थ्यो, उहाँले रोक्नु पर्थ्यो, हो त नि, उहाँले रोक्नु पर्थ्यो।
उहाँले पढ्दिनँ भन्न सक्नु पर्थ्यो नि, उहाँ सार्वभौम राष्ट्रको सार्वभौम राष्ट्रपति हो।
किनभने विपक्षी दलले वकआउट गर्नु बेग्लै कुरा हो, तर उसैले दिएको चाहिँ नीति तथा कार्यक्रम वाचन गर्दाखेरि उही उठ्छ भनेदेखि कसलाई सुनाउने उसले?
कि त अब राष्ट्रपतिले जवाब माग्नु पर्यो, होइन भने राजीनामा दिनु पर्यो क्या राष्ट्रपतिले। उहाँले पदको लागि मात्रै उहाँले अर्को थापिराखेका जस्तो देखिन्छ जति बेला पनि।
राष्ट्रपतिले त
अस्ति अध्यादेशमा पनि उहाँलाई हेपेरै सरकार अगाडि बढ्यो।
होइन, अध्यादेश त अब सरकारको त्यो विशेष अधिकार हो होइन, फर्काउँदाखेरि सच्याउनु नसच्याउनु आफ्नो कुरा हो। फर्काइसकेपछि राष्ट्रपतिले त्यसलाई प्रमाणित गर्नुपर्ने त्यो बाध्यता हो।
प्रमाणीकरण गर्नुपर्ने बाध्यता भयो।
त्यो अहिलेको यो डेमोक्रेसीमा यस्तै नै हुन्छ, त्यो भारतमा पनि यही हो, बेलायतमा पनि त्यही हो। त्यस कारणले यो कुनै ठुलो कुरा होइन। तर त्यहाँ जब उठेपछि तपाईँले हिजो देख्नुभयो कि देख्नु भएन रामचन्द्रको हालत, उनले पानी खाएको खाए थिए, उनी स्पष्टसँग हो त नि, उनी त एउटा डेमोक्रेटिक कल्चरबाट आएका मान्छे हुन् नि।
उनलाई उकुस मुकुस भएको थियो नि। हो।
अब त्यहाँ चुप लागौँ, हाउसले के भन्छ, उनलाई डर भयो क्या। डर के भयो भने यो बुढेसकालमा जुन अहिले उनले ऐस आराम पाएका छन् त्यो छोड्न चाहेका छैनन्, त्यसको मतलब होइन। अहिले महाअभियोग लगाइदियो होइन, पास हुनु नहुनु बेग्लै कुरा, तर 40%ले चाहिँ दर्ता गरेपछि त भइहाल्यो, यिनीहरूसँग त 2/3 छ, हो कि होइन?
ओहो।
त्यो गरेपछि उनी त सस्पेन्डमा हुन्छन्, उनले त्यो गर्न नखोजेको हो। फेरि अब नैतिक कुरा गरौँ भनौँ भने उहाँले के अरे प्रचण्ड भारत जानुभन्दा पहिले विद्यादेवीको नाम काटेर त्यसमा सही गर्ने राष्ट्रपति हुन्, ती नै उनले आफ्नो चरित्र देखाइसकेका थिए, हो कि होइन? त्यसैले पनि हेपेको हो बालेनले, होइन? बालेनलाई के भयो भने मैले जे गरे पनि म माथि कारवाही गर्ने कोही छैन भन्ने जुन अहम हो, हिटलरलाई पनि त्यही भएको थियो
उनी न छिमेकीलाई टेर्छन्, कोही छिमेकीको प्रतिनिधि भेट्न आयो भने न उनलाई भेट्छन्, न राष्ट्रभित्रका आफूभन्दा माथिका निकायहरूलाई टेर्छन्, अदालतलाई पनि टेरेनन्, डोजर चलाइदिए उहाँ मकवानपुरमा, त्यसको जवाब छैन। हजारौँ प्रश्न उठेका छन्, उनी संसदमा आएर बस्दै बस्दैनन्।
होइन। त्योभन्दा पनि कुरा के छ भने यो जसले यो लेख्यो नीति तथा कार्यक्रम होइन, स्वर्णिमहरू भयो सबै, उनले लेखे कि लेखेन थाहा छैन, तर दुईटा नीति तथा कार्यक्रम लेखिँदैछ भनेको थियो।
हो, आफैले लेखे। हो हो हो
अगर त्यस्तो थियो भने त्यो दिने बेलामा आफ्नो चाहिँ नीति तथा कार्यक्रम हालेर वाचन गर्न लगाएको भए हुने थियो नि त, हो कि होइन?
हो हो हो।
फेरि अर्को कुरा हेर्नुहोस् त, अहिले दुनियाँमा सबैभन्दा ठुलो असर केहीले पारेको छ भने खाडी युद्धले। त्यो खाडी युद्धको कारणले महँगाई बढेको छ, हो कि होइन? सप्लाई चेन टुटेको छ, देशमा दुनियाँमा अशान्ति छ, कुन बेलामा भारतमा लडाइँ सुरु हुन्छ, भारतले लडाइँ सुरु गर्छ भन्नेमा छ। भारतको प्रधानमन्त्रीले 3 दिनदेखि लगातार भारतले 1 वर्षसम्म तेलमा किफायत गर्नुपर्छ, भर्सक इलेक्ट्रिक गाडी छ भने इलेक्ट्रिक गाडी चल, तिमीहरूसँग गाडी पडोसीको गाडी छ भने गाडी पुलिङ गर, त्यसले पनि तिमीहरूलाई चाहिँ सक्दैनौ भनेदेखि सार्वजनिक बस चढ, हो कि होइन, अनि मेट्रो चल। त्यति मात्रै होइन, सक्छौ भने वर्क फ्रम होम भनेको छ, भनेको छ कि छैन?
ओहो।
अघि अब सामान पनि एक ठाउँबाट अर्को ठाउँ पठाउँदाखेरि ट्रेनबाट पठाऊ, किनभने त्यो इलेक्ट्रिकले चल्छ, ट्रकबाट नपठाऊ भनेको छ। हामी कहाँमा ट्रेन त छैन नि, भारतको त कुना कुनामा ट्रेन छ नि त, छ कि छैन? उनीहरूको त हाइवे छ। त्यस्तो उनीहरूले ऊ लिइराखेको छ, प्रिकसन लिइराखेको छ एक वर्षसम्म। एक प्रकारको त यो त युद्धको तयारी गर्दैछ नि त।
ओहो।
आर्थिक ऊ त मन्दी त सुरु भइसक्यो भन्ने योभन्दा ठुलो प्रमाण के हो? यो युद्ध सुरु भएको 2 महिना भन्दा बेसी भइसक्यो, यो सरकार आएको त 1 महिना 40 दिन मात्रै भएको छ, हो कि होइन?
हो हो
त योभन्दा पहिले भएको थियो। मैले तपाईँहरूसँग कुरा गर्दाखेरि हाम्रो त कार्यक्रम एउटा अभियान हो नि त, हामीले त्यतिखेरै सुशीलाजीले मोदीजीसँग कुरा गर्नुपर्छ, नभएदेखि हामीलाई पछि अप्ठ्यारो पर्छ, हाम्रो सप्लाई चेन टुट्छ भनेर भनेको हो कि होइन?
हो।
सुशीलाजीले नगरेपछि जब मोदीजीले रवि र बालेनलाई फोन गरेपछि अब बालेन प्रधानमन्त्री हुने पक्का भइसकेपछि उनले फोन गरे, अब बाटो खुल्यो, के अरे प्रधानमन्त्रीसँग कुरा गर्नु, मोदीसँग कुरा गर्नु, आफू अहिले कुर्सीमा नभए पनि सचिव स्तरमा चाहिँ आफ्नो यो सम्बन्ध सुधार्नु, सप्लाईको सिस्टम भनेर मैले भनेकै थियो। त्यसपछि हामीले चाहिँ अब प्रधानमन्त्रीको विषयमा, बालेनजीको विषयमा हामी जब उहाँले राष्ट्रको नाममा सम्बोधन गर्नुहुन्छ त्यसपछि हामी त्यसमा विश्लेषण गरौँला। अहिलेसम्म गर्नु भएन। आज हामीले बालेनको चाहिँ विश्लेषण गर्ने अवसर पायौँ, त्यो पनि बडा दुःखद परिस्थितिमा। उनको हामीले क्रिटिसाइज गर्नुभन्दा पनि यो देशले 3 करोड नेपालीले भोग्ने अबको जुन दुर्दशा छ त्यसमा चाहिँ हामीले विश्लेषण गर्नुपर्छ होला।
जस्तो वरिष्ठ पत्रकार यहाँले चिन्नुहुन्छ सम्भवतः, उहाँ पुरानो पत्रकार हो, विजय कुमार पाण्डेले हिजो एउटा स्ट्याटस लेख्नुभयो, उहाँको स्ट्याटस धेरैले सेयर पनि गरेका छन् र उहाँले अन्तमा एउटा वाक्य लेख्नुहुन्छ, एउटा संसद भवन अस्ति जलेर सकियो, अर्को संसदको चिरहरण आज भयो, बधाई छ रवि, एउटै मात्रै सांसद भएको पार्टीको सभापति भएकोमा बधाई छ भन्नुभएको छ उहाँले।
हो त, हो त।
एकदम महत्त्वपूर्ण कुरा छ। योभन्दा अगाडि दुईटा सांसद थिए हैन, दुईटा सांसद भनेको उहाँले के भन्न खोज्नु भएको छ भने रवि र बालेन मात्रै सांसद छन् अहिले संसदमा, अरूको केही पनि लाग्दैन। रासोपाका अरू सांसदहरूको पनि उनीहरू उनीहरूको अन्डरमा छन्, रवि र बालेनको। अब हिजोबाट त बालेनले एउटा कुरा के पुष्टि गरिदिनु भयो, रविभन्दा पनि माथि म हुँ भनेर एकजना मात्रै बालेन शाह सांसद रहनुभयो भनेर उहाँ लेख्नुहुन्छ। र अर्को कुरा लेख्नुहुन्छ उहाँले, के अरे संसदको चिरहरण दिन दहाडै भयो, सबैले यही भनिराखेका छन्। तपाईँ के भन्नुहुन्छ?
मैले त हिजै आफ्नो कुरा भनेको छु, यो व्यवस्थाको अन्तको सुरुवात भयो हिजोदेखि।
तपाईँ खुसी हुनुहुन्न? अनि
के म खुसी? म त यो व्यवस्था जानुपर्छ भन्ने थियो। मैले त अहिलेको विषय
तपाईँ खुसी हुनुहुन्न त किन असन्तुष्टि जनाइराख्नु फेरि?
म असन्तुष्टि केमा भएको छु भन्नुहुन्छ भने अहिलेको विषम परिस्थितिमा यस्तो विशाल चाहिँ प्रचण्ड बहुमत लिएर आएको सरकारले अब देशलाई चाहिँ यही व्यवस्थाभित्रबाट पनि निकास दिन्छ भनेर सोचेको थिएँ।
निकास दिनु पर्थ्यो,
हिजोबाट यो देश अब भड्खालोमा पस्यो भन्ने मैले देखिसकेँ।
त्यो सम्भव भएन।
अब हेर्नुहोस्, अब कसले चाहिँ यसलाई सोच्नुपर्छ? विजय कुमारजीलाई मेरो सल्लाह के हो भन्नुहुन्छ भने उहाँकै ट्विटको म जवाब दिँदैछु। अब त्यो संसद त गयो गयो मैले देखेको छु। अब यो परिस्थितिबाट अगर देशलाई अगाडि बढाउने हो भनेदेखि बाँकी 181 सांसद जुन चाहिँ छन् स्वतन्त्र पार्टीको, त्यही भन्न खोजेको विजयजीले, त्यसले कारवाही गर्नुपर्छ बालेनमाथि। त्यो गर्न सकेन भने 181 को पनि सबैले विरोध गर्नुपर्छ। हामीले त 181 दिएर पठाएको हो नि त। तिमीहरूको बहुलट्ठीपनले देशलाई हामी जान त दिनु त भएन नि त।
हो कि होइन? तपाईँले एउटा किस्सा सुन्नुभएको छ, जुद्ध शमशेरको हाथी किन्ने भनेको हो कि? एकपल्ट जुद्ध शमशेर बाहिर निक्लिराखेका थिए, एउटा ज्यापु जाँड खाएर टिल भएर, ए जुद्धे तेरो हाथीको दाम भन म किन्छु भने।
कतिपयले तान्न हतार भएर गए पनि भने क्या।
मलाई त कुरा सिद्ध्याउन दिनुहोस् अघि। अनि सबैले समातेर त्यसलाई छोड छोड यसलाई भोलि बिहान म मेरो दरबारमा हाजिर गर भनेछ है। ल भोलि आइज तँलाई म हाथी बेच्छु भनेछ जुद्ध शमशेरले। भोलिपल्ट त्यसलाई समातेर ल्यायो जुद्ध शमशेरको दरबारमा होइन। अनि ए फलानु तैँले मेरो हाथी किन्छु भन्छस्, कतिमा किन्छस् भने, सरकार त्यो हाथी किन्न त हिजै छोडेर गइसक्यो मलाई भनेको थियो, सायद त्यस्तै हो कि।
तर कतिपयले यस्तो नर भनेको अलि रमाइलो खाले तर्क पनि गरे होइन, हाँसो व्यङ्ग्य तरिकाले व्यङ्ग्य गर्दै उनलाई तान्न हतार भएर त्यहाँभित्र वातावरण नमिलेर अब भित्रै वातावरण बनाउनु पर्यो पनि भन्छन्, उनलाई गजेडी भन्छन् नि त प्रधानमन्त्रीलाई। हुन त उहाँ सम्मानित व्यक्तित्व हो, तर हिजोको हरकत हेर्दा उहाँलाई सम्मान गर्न लायक पनि रहनु भएन जस्तो लाग्छ क्या। भलै उहाँ सच्याउनु, उहाँले कि त माफी माग्नुपर्छ संसदमा आएर,
उहाँले संसदमा माफी होइन, उहाँमाथि कारवाही हुनुपर्छ, कारवाही हुनुपर्छ, पार्टीले गर्नुपर्छ, संसदले होइन।
कारबाही हुनुपर्छ।
त्यहाँ पुर्याउने को हो? संसदीय दलको नेता चुन्ने को? बाँकी 181 जनाले चुनेको हो कि होइन?
हो हो।
बालेन बाहेक 181ले चुनेको हो कि होइन? त्यसको जिम्मेवारी त्यो 181 जनाको हो, अरू सांसदको होइन, यो व्यवस्थाको होइन, 52 लाख भोटर जनता, भोट दिने जनताको पनि होइन।
बालेनलाई कारबाही गर्नुपर्छ भने
पार्टीले गर्नुपर्छ।
सक्छ रासोपाले गर्न?
यसले सुन्नुहोस् न, यो यहाँ मात्रै होइन हो कि, यसले विश्वमा सबैजना हेरेर बसेका थिए कि बालेन कस्तो सरकार हो भनेर उनीहरू सम्पर्कमा आउन खोज्दै थिए। कारण के हो थाहा छ? अरू कारण होइन, नेपालको कारण होइन, नेपालको भौगोलिक स्थितिको कारणले हो। यो अहिले तपाईँलाई म क्लियर भनिदिन्छु, अहिले मोदीले जुन चिज भनिराखेको छ यसको कसरी व्याख्या हुँदैछ इन्टरनेसनल मिडियामा भनेदेखि भारत अब यो खाडी युद्ध भारतले पाकिस्तानमाथि र कट्टरपन्थीमाथि आक्रमण नगरिकन खाडी युद्ध अन्त हुँदैन भन्नेमा दुनियाँ निष्कर्षमा पुगेको छ। भारत अब पाकिस्तान मात्रै होइन, सिन्दुर 2 अपरेसन गर्न तयार भएर बसेको छ। र त्यहाँका सेना प्रमुखहरूले के भनेको छ आजभन्दा 2 महिना अगाडि भने, अपरेसन सिन्दुर 2 हुँदाखेरि ती 3 फ्रन्टमा हुन्छ भनेको छ। कुन कुन फ्रन्ट? पाकिस्तान, बङ्गलादेश एन्ड नेपाल भनेको छ। भनेपछि यस्तो नाजुक स्थितिमा हामीले यो लडाइँ, यो क्षेत्रमा हुने जुन लडाइँ छ त्यो एन्टी कट्टरपन्थी, एन्टी आतङ्कवादी लडाइँ हो त्यो।
तपाईँले भन्नुभयो यो व्यवस्थाको अन्त्य भयो होइन, के अरे यो व्यवस्थाको अन्त्य भयो अब हिजोबाट भनिरहँदा बालेन शाह अब दुईटा कुरा रह्यो, उनी आफै शक्तिशाली हुन चाहन्छन् या राष्ट्रपतिको ठाउँमा अर्को राष्ट्रपति बनाउन चाहन्छन् या राष्ट्रपतिको ठाउँमा राजा राख्न चाहन्छन्, के चाहन्छन् भन्नु त तपाईँको अनुमान के छ यसमा?
त्यसको त तरिका छ नि, तरिका छ नि
व्यवस्था, यो व्यवस्था त नमानेको ठहर भइसक्यो हिजोबाट नै
होइन। यो व्यवस्थालाई उनले वास्तै गरे, मैले भनिहालेँ नि त, हिटलरले जुन व्यवहार गर्यो आफ्नो संसदमा होइन, अब के भन्छ त्यहाँको जर्मनीको त्यो पार्लियामेन्टमा, त्यो त्यही व्यवस्था हिजो झल्को हो त्यो।
हो। पार्लियामेन्ट त्यहाँको
यो मुसोलिनीको झल्को हो, यो के अरे इन्डोनेसियाको सुकार्नो, फिलिपिन्सको मार्कोस अनि युगन्डाको इडी अमिनको हो। यो प्रजातान्त्रिक होइन, यो व्यवहार, यस्तो व्यवहारलाई प्रजातान्त्रिक भनिँदैन।
हुँदैन, हुन सक्दैन।
अघि यसले के गरेको छ भने हामीलाई अब भारत र चाइनाले अगर यहाँ हस्तक्षेप गरेन भनेदेखि नेपालबाट चाहिँ गृह युद्ध हुन्छ भन्ने देखिसक्यो। त्यसको कारण छ हेर्नुहोस्। अघि अब मल आउँदैन, भारतले मल लागि को बदलामा तिमीहरू नेचुरल फार्मिङमा जाऊ भनिदिइसक्यो, हो कि होइन?
हो।
अब डिजल पेट्रोल महँगो हुन्छ त्यो पनि क्लियर भइसक्यो। पोहोर साल करिब करिब 200 बिलियन डलरको, 200 अरब डलरको कच्चा तेल इम्पोर्ट गरेको रहेछ भारतले। यसपालि 400 अरब हुने भएको हुनाले त्यो चिज गरेको हो नि त, हो कि होइन? अब हामीसँग पहिलेको जत्तिकै तेल, डिजल, पेट्रोल, खाना पकाउने ग्यास र चाहिँ के अरे उर्वर के अरे केमिकल फर्टिलाइजर मगाउनु पर्यो भनेदेखि ठ्याक्कै डबल पर्छ। हेर्नुहोस्, अस्ति मैले तपाईँहरूको हाम्रै कार्यक्रममा तपाईँलाई पनि भनेको थिएँ नि त, कृषि सचिवले मलमा अब 100 अरब बेसी अनुदान दिनुपर्छ, नभएदेखि हामी मल मगाउन सक्दैनौँ भनेर भनिदिइसकेको छ कि छैन? अब पेट्रोल डिजलमा त्यही हो, अर्को 100 अरब आउने हो, 150 अरब आउने हो, 2.5 खरब त भइगयो, हो कि होइन? अब कन्स्ट्रक्सन मेटेरियल महँगो हुने भयो। पोहोर साल यिनीहरूले विकास बजेट 3 खरब रुपियाँ राखेको थियो, त्यति नै विकास गर्नु पर्यो भने अब 6 खरब लाग्ने भयो। अनि यो बजेट त हावा बजेट हो नि। अब तपाईँको इम्पोर्ट कम हुने हो, किनभने महँगी भएपछि मान्छेले कम किन्छ, कम किनेपछि माग कम भएपछि इम्पोर्ट कम हुन्छ, इम्पोर्ट कम भएपछि भन्सार तपाईँको कम पाउँछ, भन्सारमै नै यहाँको राजस्वको अरू ट्याक्सहरू सबै भन्सारमा उठाउने गरेको छ। 80%मा चाहिँ ट्याक्समा चाहिँ गिरावट आउँछ, 20% अब यहाँ महँगी भइसकेपछि जग्गा कसले किनबेच गर्छ, ट्याक्स कसले तिर्न सक्छ? अब त ट्याक्स डिफल्ट गर्नुपर्ने अवस्था आयो। अब त यो बजेट नसुने पनि हुन्छ नि, अब त बजेट पेस गर्नु र नपेस गर्नु केही मतलबै छैन। यस्तो बहिष्कार गरेको नीति तथा कार्यक्रमलाई सपोर्ट गर्ने बजेट कस्तो होइन, कस्तो बजेट होला ल भन्नुहोस् त।
प्रधानमन्त्रीले नै बहिष्कार
प्रधानमन्त्रीले बहिष्कार गरेको नीति तथा कार्यक्रमलाई सपोर्ट गर्नलाई नै बजेट आउँछ। त्यो बजेट अर्को हावादारी हुने भयो भन्ने कुरा त आजै देखियो। अब त बजेट नल्याए पनि भयो, अब रेगुलर खर्च जे पास गर्नुपर्छ गरे भयो। अब एउटै उपाय छ कि 181 जनाले यसलाई कसरी ह्यान्डल गर्छ त्यो हेर्नुपर्छ।
नीति तथा कार्यक्रमलाई यहाँले कसरी लिनुभयो?
होइन,
हिजो राष्ट्रपतिले
सुन्नुहोस् न, जुन कारणले दुनियाँ उथलपुथल भएको छ, जुन कारणले अहिले भारतले चाहिँ लडाइँ गर्नुपर्ने स्थिति छ, त्यो कारणको कारणले हाम्रो सप्लाई चेन घटेको छ, टुटेको छ, हाम्रो महँगाई बढेको छ, सामानको अभाव भइराखेको छ, हाम्रो कृषि निर्माणदेखि लिएर सबै व्यवसायमा अप्ठ्यारो के अरे ब्रेक लागेको छ। त्यसको कहाँ यहाँ मेन्सनै छैन, हो कि होइन?
छैन,
यो बजेट र यो हाम्रो अब देशको अस्तित्व बचाउनको लागि यसको चाहिँ तपाईँ एक छेउ पनि उच्चारण गर्नु नभनेदेखि त यो सरकार त सिरियस रहन्छ भन्ने कुरा त देखिसक्यो नि त।
यो बजेट त्यति उपयुक्त भएन, त्यसो भए निराशाजनक भयो।
ए बाबा, त यसको त बहसै नगर्नुहोस् तपाईँ मलाई, किनभने प्रधानमन्त्रीले रिजेक्ट गरेको म किन बहस गर्छु त? यहाँ त मूर्खले मात्रै बहस गर्ने हो। जुनलाई प्रधानमन्त्रीले बहिष्कार गरिदियो त्यसमा हामी बहस किन गर्नु? राम्रो र नराम्रो यो नीति कार्यक्रमको त जवाबै नआउने भयो। अब बालेनले त जवाब नदिने भयो भन्ने कुरा त देखियो, किनभने दोस्रोपल्ट राष्ट्रपति गइसकेपछि फेरि सदन बस्यो नि त।
हो हो,
त्यो तपाईँले भिडियो हेर्नु भएको छ कि छैन?
छ
त्यस बेलामा उसलाई समातेर ल्याएर आएको छ रविले बालेनलाई। उनी फन फन गरेर आएर त्यो फाइल लगेर चाहिँ उसले बुझाउनु पर्ने नीति तथा कार्यक्रम बहसको लागि त्यो ठ्याप्प राखे, सुई सुई फर्केर हिँडे, हो कि होइन?
हो।
भनेपछि त दुइटै जुन क्रियाकलाप छ यसपालि पनि सब बसिदिएको भए, राम्ररी गरिदिएको भए ल के भएछ भनौँ ल, त दुई दुईपल्ट त गल्ती त हुँदैन नि त। दुई दुईपल्ट यो नीति तथा कार्यक्रमलाई उनले बहिष्कार गरे या सदनलाई नै बहिष्कार गरिदिए भने पनि हुन्छ। न जवाब दिन्छन् अघि, त्यो जवाबभन्दा पहिले 181 जना जुन सांसद छन् तिनीहरूमाथि छ यो पार्टी टिकाउनु। हेर्नुहोस्, अब तपाईँ लेखेर राख्नुहोस्, यो पार्टी यसरी चल्नै सक्दैन। यो पार्टीमा तिनवटा गुट छ, मैले भनिहालेँ अघि। तिनटै गुटलाई अब चाइना र भारतले अब अहिले यहाँ ठुलो उथलपुथल ल्याउने, व्यवस्थै चेन्ज गर्न सक्ने अवस्था अहिले स्टेजमा नभएको हुनाले यसैबाट बालेनलाई हटाएर अर्को सरकार ल्याउन कोसिस गर्छ। त्यो भएन भने यहाँ राष्ट्रपति शासन लागू हुन्छ र व्यवस्थामा परिवर्तन आउँछ। म त्यतापट्टि गएको देख्छु।
राष्ट्रपतीय शासन, प्रत्यक्ष कार्यकारी राष्ट्रपति।
होइन, त्यो के हुन्छ भने राष्ट्रपति शासन भने तापनि त्यो एउटा के आन्तरिक अन्तरिम एउटा व्यवस्था हुन्छ। किनभने अहिले किन भन्नुहुन्छ भने अब यो क्षेत्र युद्धमा जाँदैछ, एक महिनाभित्र यहाँ लडाइँ हुँदैछ, गृहयुद्ध होइन, भारतले पाकिस्तानमाथि हमला गर्दैछ।
अबको राजनीति त्यसरी अगाडि बढ्छ। गृहयुद्ध,
कारण अर्को पनि छ, अघि सबैजनाले भन्छ आक्रमण गर्दैछ।
भारतले पाकिस्तानमाथि आक्रमण गर्दैछ।
त्यसले के हुन्छ भने अहिले इरानले आफ्नो जुन कच्चा तेल प्रड्युस निकालिराखेको छ त्यो रोक्न मिल्दैन क्या। त्यो अगर निकाल्न बन्द गर्यो भने त्यो खाली ठाउँ जुन हुन्छ त्यहाँ पानी भरिन्छ, पानी भरेपछि त्यो कुवा काम लाग्दैन, फेरि अर्को कुवा खोज्नुपर्छ।
जस्तो नि तपाईँले तीन गुट छन् रासोपाभित्र भनिरहँदा एउटा गुटकी हजुरआमा जो हुनुहुन्छ सुशीला कार्की, उहाँ पछिल्लो समयमा निकै आक्रामक रूपमा देखिनु भयो। बालेन शाहप्रति खनिनु भएको छ उहाँ पनि। अहिले जुडिसरी नलेज छैन, केही पनि छैन, ओलीको प्रतिशोध साध्ने, ओलीले गरेका कामको ठ्याक्कै विपरीत गर्ने, ओलीलाई खेद्ने या एमाले खेद्नेमा मात्रै यो सरकार केन्द्रित देखियो भनेर भनिदिनु भयो।
तपाईँलाई मैले अघि भनेको त्यो चाहिँ सिद्ध्याउन दिनुहोस्। किन चाहिँ यहाँ हुँदैछ यो भन्नुहुन्छ भनेदेखि अब इरानको तेल समुद्रमा त पोख्न त दिनु भएन, किनभने समुद्रै जीवजन्तु खत्तम हुन्छन् त्यहाँ, अघि त्यहाँको लाइफै सिद्धिन्छ, त्यो क्लियर गर्न पनि सक्दैन। त्यस्तो अवस्थामा पाकिस्तानसँग जोडिएको छ इरान, पाकिस्तानमाथि कब्जा गरिदियो भारतले या त्यहाँ सरकार फेरिदियो भने इरानको तेल जमिनबाट भएर चाइना र भारत आउँछ, अरू ठाउँमा जान्छ। त्यसको लागि पनि यो लडाइँ आवश्यक छ। त्यसमा नेपाल बाधक हुने देखिएको छ, त्यस कारणले नेपालमाथि पनि आक्रमण हुन्छ। मैले यो नराम्रो सिचुएसन देखेको छु। सरकार यसले बुझोस्। अब हाम्रा जुन बुद्धिजीवीहरू छन्, अब यो नीति तथा कार्यक्रममा बहस गर्नु यो बेकुफी हुन्छ। अब यसको आफ्टर इफेक्ट के हुन्छ र हामीले के गर्नुपर्छ, जनतालाई सुसूचित गर्ने काम त हाम्रो हो नि त, हो कि होइन? हाम्रो त कार्यक्रमै त्यही हो नि त, जनतालाई हामी राजनीति बुझाउने हो। अब जनतालाई विश्वासमा लिएर अब आउने सङ्कट, बाहिरी सङ्कट र आन्तरिक सङ्कट पनि भइसक्यो हाम्रो। किन भइसक्यो भने हिजो मात्रै चाहिँ सर्वोच्चले अर्को आदेश गरेको छ, होइन, ट्रेड युनियनहरूलाई अहिले
विद्यार्थी युनियन पनि खारेज नगर्नु भयो, हरेक कुरामा ब्रेक
गर्नु भनिसक्यो। सुन्नुहोस् न, अब तपाईँलाई म भन्दैछु, कति ठाउँमा अब यसले के चाहिँ गर्छ भने अब ट्रेड युनियनवालाहरूलाई, चाहे त्यो कर्मचारी होस्, चाहे विद्यार्थी होस्, चाहे अरू ठाउँमा होस्, तिनीहरूलाई एउटा आधार दियो विरोध गर्नलाई यो सरकारलाई। त्यो त न्यायिक भयो नि त, हो कि होइन?
हो।
अर्को कुरा, अस्ति जुन सुकुम्बासीमा जुन आदेश दिएको थियो, त्यो आदेशको बावजुद पनि बुलडोजर चलिराखेको छ भनिराखेका छन्।
सुकुम्बासी
तिनीहरू उठ्ने भए, निर्माण व्यवसाय उठ्ने भए, होइन, अनि कृषक उठ्ने भए, किनभने मल नपाउने भए त कृषकले के गर्नु, खेती जोत्नु त भएन, होइन, अब सडक तताउनु पर्यो, होइन। निर्माणको काम नहुने भएपछि निर्माणमा आश्रित जुन 20 लाख श्रमिक छन् तिनीहरू आन्दोलित हुने, बोर्डरका जनता आफै आन्दोलित छन्, हो कि होइन? विपक्षी दल त्यसै न्यु खोजेर बसिराखेका छन्। अब हर्कहरूलाई ठ्याक्कै हर्क र दुर्गा प्रसाईहरू जस्ता अभियानकर्ताहरू, उनी त नेतै भए, दुर्गा त अभियानकर्ता हुन्, उनीहरूले ठ्याक्कै चाहिँ अब लिड गर्ने चाहिँ अवस्था आएको छ। त्यसलाई फेस गर्नुपर्नेछ हामीले, त्यसलाई एउटा निकास दिनुपर्नेछ, यो असन्तुष्टलाई निकास दिनुपर्नेछ। त्यसको विषयमा चाहिँ विश्लेषण तपाईँहरूले पनि गर्नुहुन्छ भन्ने मलाई आशा छ। र अबको बुद्धिजीवीहरूले यो खोस्टो फालेको खोस्टोमा बहस गर्नु बेकार छ। अब आउने सङ्कट र जुन हुने यहाँ विद्रोहको त्यहाँ बिउ रोपिसक्यो, अब त टुसो पनि आइसक्यो हेर्नुहोस् अघि। अब यो फल्नु फुल्नुभन्दा एउटा देशलाई एउटा सही बाटो दिनुपर्छ। अझ पनि यही पार्टीबाट नेतृत्व फेर्नु र सर्वपक्षीय भेला गरेर एउटा राष्ट्रिय नीति बनाउनु, एक भएको राष्ट्रिय एकता भएन भने आउने जुन परिस्थिति छ, जुन यहाँ माथि नेपालमाथि ठुलो एट्याक हुँदैछ, त्यसलाई बचाउनको लागि, त्यो रोक्नको लागि पनि राष्ट्रिय सहमति चाहिएको छ।
राष्ट्रिय निकास दिनु।
राष्ट्र सर्वपक्षीय मिटिङ बोलाउने वातावरणको लागि हामी जस्ता विश्लेषकहरूले बोल्नुपर्छ।
ओके, अन्तमा के भन्नुहुन्छ?
अन्तमा यो विषम परिस्थितिमा खतरनाक भयो, अस्तिसम्म त विषम थियो, अब खतरनाक भयो। अब कुनै बेला पनि हाम्रो समाजमा हिंसा भड्किन्छ, कुनै बेलामा पनि असन्तुष्ट भड्किने अवस्था छ। यसलाई रोक्नु सबै बुद्धिजीवीको काम हो। हाम्रो अभियानको तर्फबाट जनतालाई र बुद्धिजीवीहरूलाई हाम्रो सल्लाह यही छ कि तपाईँहरूले यो परिस्थितिबाट रोक्नुहोस्। हाम्रो त काम भनिदिनु हो, हामी भनि नै राखेको छौँ, हाम्रो अभियान हो, राष्ट्रिय सवालबाट हामीले चलाएको छ। हाम्रा मिडिया पार्टनर तपाईँ सिधा प्रहारको तर्फबाट मिन खड्का हुनुहुन्छ, त्यस्तै हाम्रो सन्देशबाट गणेश भाइ हुनुहुन्छ, कणेल भाइ, अनि स्ट्यान्डर्डको गोकर्ण भाइ छन्, यतापट्टि इन्द्रेणीको सन्दीप केसी हुनुहुन्छ, म राष्ट्रिय सवालबाट छु। हाम्रो 5वटा यो च्यानललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। र हामीले राष्ट्रिय सवालको तर्फबाट एउटा क्युआर कोड जारी गरेको छौँ। हाम्रो अभियानलाई बल पुर्याउनको लागि त्यो क्युआर कोडबाट सहयोग गर्नुहुन्छ भन्ने विश्वास लिएको छु।
हस्, धन्यवाद।
धन्यवाद।